नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा थप 476 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 13,000 नाघ्यो, निको हुनेको संख्या 3,100 भन्दा बढी।
मन्त्री र सत्तारूढ सांसदकै विरोधका बीच निजामती विधेयक राज्य व्यवस्था समितिबाट पारित, सभापतिले एकलौटी गरेको सांसदहरूको आरोप।
वरिष्ठतम कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नेछ।
भारतले आफूलाई हटाउन खोजेको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कंग्रेसको आपत्ति, असफलता ढाकछोप गर्न खोजेको आरोप।
चीनसँग सीमा विवाद रहेको भनी नक्कली कागज सार्वजनिक गर्नेको खोजी भइरहेको परराष्ट्र मन्त्रीको भनाई, कारबाही गर्ने प्रतिबद्धता।
फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए।
मल र मजदुर अभावका बीच 22% जमिनमा रोपाई सम्पन्न, समयमै वर्षा भएकाले उत्पादन बढ्ने कृषकको विश्वास।
पाकिस्तानको कराची स्टक एक्सचेन्जमा बन्दुकधारीद्वारा आक्रमण, 4 आक्रमणकारी सहित कम्तीमा 9 जनाको मृत्यु।
र सुलेमानी हत्याकाण्डमा राष्ट्रपति ट्रम्प विरुद्ध इरानले जारी गर्यो पक्राउ आदेश, सहयोग गर्न इन्टरपोललाई आग्रह। गौतम, नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। आज पनि थप 476 जनामा संक्रमण पुष्टि भएको छ।
हुन त तुलनात्मक रूपमा केही दिन अगाडिसम्म 500 भन्दा बढी सङ्क्रमित भेटिरहेका बेला 476 जनामा सङ्क्रमित भेटिनु कम सङ्ख्या हो। यद्यपि PCR परीक्षणको सङ्ख्या भने सरकारले बढाउँदै लगेको छ र आजको सङ्ख्या हामीले हेर्ने हो भने पछिल्लो 24 घण्टाको 7,791 जनाको PCR परीक्षण भएको छ, जुन अहिलेसम्म एक दिन गरिएको PCR परीक्षणको सबैभन्दा धेरै सङ्ख्या हो। अब एभिन्युज एट 7 प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा बाजुरामा 98, डोटीमा 79, दाङमा 58, कैलालीमा 29, अर्घाखाँचीमा 27, सप्तरीमा 15 जनामा कोरोना संक्रमण देखिएको हो। त्यसैगरी गुल्मीमा 20, बागलुङमा 14, रौतहटमा 18, पर्वतमा 13 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पाल्पामा 13, चितवनमा 4, प्युठानमा 9, महोत्तरीमा 4, गोर्खामा 5, स्याङ्जामा 8, तनहुमा 9 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,248 पुगेको छ। कोरोना संक्रमण मुक्त भएर घर फर्कनेको संख्या पनि 3,134 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 121 जना विभिन्न आइसोलेसन केन्द्रबाट डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 2,23,630 जना र RDT विधिबाट 2,97,871 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट अहिलेसम्मकै धेरै 7,791 जनाको परीक्षण भएको हो। अहिले कोरोना संक्रमण पुष्टि भएका 10,085 जना संक्रमित देशका विभिन्न आइसोलेसन केन्द्रमा रहेका छन्। देशभर 57,368 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। ललितपुरको स्टार अस्पतालमा शनिबार उपचारका क्रममा मृत्यु भएका बिरामीमा कोरोना संक्रमण पुष्टि भएको हो। मृत्यु हुने बिरामी रौतहटका 29 वर्षीय पुरुष रहेको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जानकारी दिएको छ। दमका बिरामी पुरुषलाई कुनै अस्पतालले उपचार गर्न नमानेपछि उनी स्टार अस्पताल पुगेका थिए। अस्पताल भर्ना भएको 10 मिनेटमै उनको मृत्यु भएको थियो। यसअघि कैलालीमा 4 र गुल्मीमा 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। दैलेख, बाँके, स्याङ्जा र बारामा 2-2 जनाको मृत्यु भएको छ। ललितपुर, कपिलवस्तु, सुर्खेत, अर्घाखाँची, पाल्पा, पर्सा, बाजुरा, चितवन, सिन्धुपाल्चोक, डोल्पा, दाङ र दोलखामा 1-1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ लगायतका सहरमा कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेको भन्दै सावधानी अपनाउन सचेत गराएको छ।
लकडाउन खुकुलो भएसँगै भिड बढ्नुका साथै मानिसहरू स्वास्थ्य सतर्कता समेत नअपनाएको देखिएको भन्दै मन्त्रालयले सचेत रहन आग्रह गरेको हो। नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 2 मिटरको सामाजिक दूरी कायम गर्न र अत्यावश्यक बाहेकका समयमा घर बाहिर ननिस्कन सचेत गराएका हुन्।
हाल काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका सहरहरूमा कोभिड-19 को संक्रमण वृद्धि भएकोले 2 मिटरको दूरी कायम गर्न, मास्क प्रयोग गर्न र साबुन पानीले मिची मिची हात धुन, अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कन, वृद्ध वृद्धाहरूलाई पथ परहेजमा रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ।
संक्रमितको संख्या बढिरहेका बेला थप सचेत हुनुपर्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 6 जना तथा ललितपुर र भक्तपुरमा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म काठमाडौँमा 55, भक्तपुरमा 19 र ललितपुरमा 8 जनामा संक्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई उपत्यका भित्रन दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आएमा होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित उपत्यका भित्रन दिने निर्णय सीसीएमसीले आज गरेको छ। स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी स्थानीय तह र प्रहरीको सिफारिस लिएर मात्रै आउन दिने निर्णय गरिएको हो। हवाई तथा स्थलमार्गबाट आउने सबैमा सो निर्णय लागू हुने बताइएको छ।
हवाई मार्गबाट र वा स्थलमार्गबाट उपत्यकाभित्र आउने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइन बस्न चाहेमा स्थानीय तहको वडाको र प्रहरीको सिफारिस भएमा होम क्वारेन्टाइन बस्न दिने गरी व्यवस्था, अनुमति दिन सक्ने व्यवस्था भएको छ।
सीसीएमसीले क्वारेन्टिनहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ। यस्तै विमानस्थलका कर्मचारीलाई स्वास्थ्य सुरक्षाका सामग्री प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी आमा र बच्चा नेपाली नागरिकताधारी र बुबा विदेशी पासपोर्ट भएकाहरूको भिजा सहजीकरणका लागि निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र सांसदहरूको असहमतिका बावजुद सङ्घीय निजामती विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा समिति सभापति शशि श्रेष्ठले विधेयकको प्रतिवेदन पारित भएको घोषणा गरेकी हुन्। बैठकले प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने प्रस्ताव पास गरेको हो।
सरकार वा प्रदेश सरकारले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा कर्मचारी नखटाएको अवस्थामा सो स्थानीय तहमा कार्यरत वरिष्ठतम कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नेछ।
मन्त्री त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीलाई फेरि सङ्घीय निजामती सेवामा तान्नुपर्ने लगायतका अडान राखेका थिए भने उनले आरक्षण र समावेशितामा 49% आरक्षण गर्ने व्यवस्थाको विरोध गर्दै खस आर्यलाई समावेशितामा राख्ने विषयमा असहमति जनाए।
विभिन्न ठाउँमा कोही स्वेच्छाले र कोही ब्याच वाइज विभिन्न ढङ्गमा समायोजन गरिएको छ। ती परिभाषामा कहाँनिर पर्छन्? त्यो परिभाषामा पार्न सकिने स्थिति हो कि होइन?
बैठकमा सत्तारूढ सांसद पम्फा भूषालले कर्मचारी सम्बन्धी विधेयकमा प्रत्येक पार्टीले फरक फरक निर्णय गर्ने गरेको भन्दै आधारभूत रूपमा सिद्धान्त परिवर्तन गरेर समितिमा छलफलमा ल्याउन सुझाव दिइन्। त्यस्तै कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले एकात्मक शासन व्यवस्था हुँदा खटाइएका सबै कर्मचारीलाई पनि नयाँ ऐनमा समावेश गर्नुपर्ने धारणा राखे। नेकपाका सांसदहरू झपट रावल, नवराज सिलवाल, विजय सुब्बा लगायतले पनि विधेयकमा असहमति राखेका छन्। उनीहरूले नोट अफ डिसेन्ट लेख्ने जानकारी सभापति श्रेष्ठलाई दिएका छन्। विधेयकको प्रतिवेदनमा गरिएका व्यवस्थामा प्रमुख प्रतिपक्षी कङ्ग्रेस, समाजवादी र राजपा लगायतका सांसदले नोट अफ डिसेन्ट लेखेका थिए।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। राष्ट्रिय सभामा समय लिएर बोल्दै मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका हुन्। हुँदै नभएको तथाकथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कारवाहीको दायरामा ल्याइने पनि उनले बताएका छन्। भारतसँग सीमा विवादका कारण पश्चिमको त्रिदेशीय सीमा स्तम्भ कायम नभएको बाहेक चीनसँग कुनै ठाउँमा पनि सीमा समस्या नभएको मन्त्री गेवालीको भनाइ छ।
पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्, तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्। सीमा
मन्त्री गेवालीले भौगोलिक विकटताका कारण 37 र 38 नम्बर सीमारेखा निर्माण नगर्ने सहमति दुवै देशबीच बनेको बताए। अहिले सगरमाथाको उचाइ घोषणा गर्ने तयारी नेपालले गरिरहँदा चीनले पनि नापेकाले दुवै देशबीच कुराकानी भइरहेको उनको भनाइ थियो। सन् 2006 भन्दा अगाडि 57 र 62 सीमा स्तम्भ हराए पनि त्यसपछि भएको संयुक्त निरीक्षणका क्रममा फेला परेको मन्त्री गेवालीले उल्लेख गरे।
6 देखि सुरु भयो र 5वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्।
मन्त्री गेवालीले गोर्खाका रुई गाउँमा चीनले अतिक्रमण नगरेको पनि बताएका छन्। गेवालीले सीमाङ्कन हुनुभन्दा अगाडिको समयमा नै साना गाउँ र रुई गाउँका स्थानीयले लेक बेसी गर्ने गरेको उल्लेख गर्दै सीमाङ्कन भएपछि स्थानीयको स्वेच्छाले नै रुई गाउँका बासिन्दाहरू चीनतिर गएको जानकारी दिएका हुन्। मन्त्री गेवालीले नेपाल भारत समस्या कूटनीतिक वार्ताबाट नै समाधान हुने दोहोर्याएका छन्। सीमा विवादको विषयले अन्य दुई देशको सामाजिक आर्थिक सम्बन्धमा असर पार्न नहुने उनको भनाइ छ। नेपाली कंग्रेसले संवैधानिक हैसियत नेपाल कम्युनिस्ट पार्टीमा भए नभएको प्रस्ट्याउन प्रधानमन्त्री केपी ओलीसँग माग गरेका छन्। प्रधानमन्त्री ओलीले भारतले आफूलाई हटाउन लागेको अभिव्यक्ति दिएपछि कंग्रेसले त्यसमा आपत्ति जनाएको हो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज ट्वीट गर्दै बहुमतको संवैधानिक हैसियत नेपाल कम्युनिस्ट पार्टीमा भए नभएको प्रस्ट्याउन सरकारसँग माग गरेका हुन्। शर्माले कोरोनासँग जुझ्न सरकार असफल भएपछि जनताले परिवर्तन खोजेको समेत उल्लेख गरेका छन्। आफूलाई हटाउन लागे भनेर प्रधानमन्त्री ओलीको रुवाबासी अशोभनीय भएको पनि शर्माको भनाइ छ। उनले थैली राम्रोसँग नबाँध्ने र छिमेकीलाई दोष लगाउने कार्य पद सुहाउँदो नभएको जनाएका हुन्। पारित नक्सा प्रधानमन्त्रीले दिएको व्यक्तिगत अटोग्राफ र शासकीय अयोग्यता ढाक्ने पछ्यौरी नभएको पनि शर्माले उल्लेख गरेका छन्। सिंगो देश एक ढिक्का उभिएर संसदबाट सर्वसम्मत पारित नक्साको जग्गा फिर्ता गराउने कूटनैतिक पहलको च्याप्टर क्लोज गरेर त्यसलाई सत्ता रक्षाको कवच बनाउन खोज्ने प्रवृत्ति राजनैतिक र कूटनैतिक हुन नसक्ने कंग्रेसको भनाइ छ। ओलीले आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा आफूलाई प्रधानमन्त्रीबाट हटाउन दिल्ली र नेपालका शक्ति लागि परेको गुनासो गरेका थिए। ललितपुरको खोकनामा प्रहरी र स्थानीय किसानबीच विवाद भएको छ। काठमाडौँ निजगढ द्रुत मार्गका लागि अधिग्रहण प्रक्रियामा रहेको जग्गामा स्थानीयले असार 15 को अवसर पारेर रोपाइँ गर्न खोजेपछि विवाद भएको हो। स्थानीयलाई रोपाइँ गर्न प्रहरीले रोकेपछि केही समय खोकना क्षेत्रमा तनाव भएको थियो। सरकारले अधिग्रहण गरिसकेको जग्गामा खनजोत र रोपाइँ गर्न खोजिएकाले रोकिएको प्रहरीले जनाएको छ। किसानहरूले भने अधिग्रहण गरे पनि मुआब्जा नपाएको बताएका छन्। पैसा नपाएकाले किसानले आफ्नो जमिन खनजोत गर्न पाउनुपर्ने माग राख्दै प्रहरी विरुद्ध नाराबाजी समेत गरेका छन्। द्रुत मार्ग अन्तर्गत खोकना क्षेत्रमा लामो समयदेखि जग्गा विवाद कायमै छ। प्रधानमन्त्री केपी ओलीले उद्योगी व्यवसायीलाई अप्ठ्यारोमा पार्ने सरकारको कुनै नियत नरहेको बताएका छन्।
नेपाल उद्योग परिसंघको 17औं वार्षिक साधारण सभालाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै उनले निजी क्षेत्रलाई परेको असरबारे छलफल गर्न सक्ने बताउँदै निजी क्षेत्रलाई अप्ठ्यारो हुने नीतिहरू नबनाउने बताएका हुन्। व्यवसायीले उद्योग धन्दा, व्यापार र व्यवसाय गरेर देशलाई पुर्याएको योगदानको सरकारले कदर गरिरहेको र गर्ने पनि विश्वास प्रधानमन्त्री ओलीले दिलाएका छन्। व्यवसायीले अख्तियार विधेयक रोक्न माग गरे बमोजिम नै रोकेको जानकारी दिएका छन्। व्यवसायीहरूलाई एउटै छाता संगठनभित्र रहँदा राम्रो हुने प्रधानमन्त्री ओलीको सुझाव थियो। गौतम, आज असार 15 र राष्ट्रिय धान दिवस मनाइएको छ र देशैभर रोपाई जात्रा पनि मनाइएको छ।
अब उच्च पदस्थ व्यक्तिहरू पनि आज धान दिवसका अवसरमा हिलो खेल्ने, धान रोप्न जाने गरिरहेका छन्। यस्तोमा कृषि मन्त्री धान रोप्ने कार्यक्रममा सहभागी नहुने त कुरै भएन। तर उदयपुरमा कृषि मन्त्रीलाई धान रोप्ने मेसिनले धोका दिएको छ। त्यहाँ मेसिनबाट धान रोप्ने कार्य कृषि मन्त्रीले उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो, तर अथक प्रयास गर्दा पनि मेसिन नचलेपछि कृषि मन्त्री त्यत्तिकै फर्किएको खबर अब हामीसँग छ। मेसिनले धान रोपेर चक्लाबन्दी खेतीको उद्घाटन गर्न उदयपुर पुगेका कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल मेसिनले काम नगरेपछि त्यसै फर्किएका छन्। मन्त्री भूषाल उदयपुरको त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीको निमन्त्रणामा चक्लाबन्दी खेतीको उद्घाटन गर्न त्यहाँको वार्ड नम्बर 13 स्थित असारी पुगेका थिए। प्राविधिकको अथक प्रयासपछि पनि मेसिनले काम नगरेपछि मन्त्री भूषालले मेसिनलाई सुमसुम्याउँदै त्यसबारे जानकारी लिएका थिए। मेसिनले धान रोपेको हेर्न स्थानीयको पनि ठूलो सङ्ख्यामा उपस्थिति रहेको थियो, तर मेसिनले धान रोप्न नसकेपछि मन्त्रीसँगै स्थानीय पनि निराश भएर फर्किए। लकडाउनका समयमा काठमाडौँदेखि धान रोप्न उदयपुर पुगेका मन्त्रीले आयोजकका कमजोरीका कारण निराश भएर फर्कनु परेको थियो। धान रोपाई कार्यक्रमका आयोजक मध्येका एक सदस्यका अनुसार मन्त्री फर्किएपछि भने मेसिनले काम गर्न सुरु गरेको थियो। एक प्राविधिकले पानीको मात्रा नमिल्दा मेसिनले काम नगरेको बताए। मन्त्रीले धान रोप्ने भनिएको खेतको गरामा पानीको मात्रा कम थियो। आज असार 15 विविध कार्यक्रम गरी देशैभर धान दिवस मनाइएको छ। ललितपुरको खुमलटारमा पनि कृषि विभाग र कृषि अनुसन्धान परिषदले औपचारिक कार्यक्रम आयोजना गरी रोपाई महोत्सव गरेको छ।
कोरोना भाइरसको महामारी र सलह किराको त्रासका बीच पनि किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। कार्यक्रममा सहभागी राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले धान खेतीको विकासका लागि उन्नत जातको धानको बिउ प्रयोग गर्ने वातावरण अझै पनि बन्न नसकेको बताए। कृषि अनुसन्धान र किसानको बीचमा ठूलो खाडल रहेकाले उन्नत जातको बिउ किसानले पाउन नसकेको उनको गुनासो छ।
तराईका 80% भूभागहरूमा पनि पुराना जातका धानका बिउहरूको रोपाइँ भइराखेको छ। हाम्रो अनुसन्धान र प्रसारको बीचमा असाध्यै ठुलो खाडल रहिराखेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने कृषिमा अनुदानको मोडालिटी परिवर्तन गरी बैंकबाट 5% ब्याजमा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने व्यवस्था गरिएको दावी गरेको छ। जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपन्छी बीमा प्रिमियममा 75% अनुदान दिएको मन्त्रालयको भनाइ छ। कोरोना भाइरसको महामारी र सलह किराको त्रासका बीच पनि कृषि उत्पादनमा लाग्न किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले खेतमै पुगेर कार्यक्रम गरिनु उचित भएको कृषि मन्त्रालयका प्रवक्ता राजेन्द्र प्रसाद भारी बताउँछन्।
कृषकहरूलाई चाहिँ थोरै अनुदानको मोडालिटी पनि हामीले थोरै परिवर्तन गरेर ब्याङ्कबाट ऋणमा चाहिँ 5%मा चाहिँ ब्याज अनुदान पाउने हिसाबले पनि यो अहिले आएको छ। र त्यसै गरेर चाहिँ स्रोतमै अनुदान दिने, मलमा चाहिँ मल र बिउमा पनि अनुदान दिने जुन हाम्रो कार्यक्रम छ।
नेपाल कृषि अनुसन्धान परिषदले भने नेपालमा विकास भएका धानको बिउको प्रयोग बढाउनु पर्ने जनाएको छ। नेपालमा हार्दिनाथ हाइब्रिड 1 र हार्दिनाथ हाइब्रिड 3 जातको धान विकास भइसकेकाले यसको प्रयोग बढाउनु पर्ने परिषदको भनाइ छ। परम्परागत रूपमा धान दिवस मनाउँदै आएको र यसले किसानहरूको आत्मबल बढाउने परिषदको विश्वास छ।
भर्खरै हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 भनेर हामीले वर्णशङ्कर जातमा पनि फड्को मारेका छौँ र यहाँ सम्पूर्ण कृषिकर्मीहरू हुनुहुन्छ। हर्दिनाथ हाइब्रिड 1 भन्ने जात चाहिँ अहिले नेपालको आवश्यकता अनुसार जुन मध्यम मसिनो जातको आवश्यकता भनिएको छ त्यसलाई परिपूर्ति गर्न सक्ने त्यसमा गुणहरू छन्।
नेपाल कृषि अनुसन्धान परिषदका अनुसार यस वर्ष असार 15 सम्म 22% जमिनमा धान रोपाई सकिएको छ। उच्च पहाडी क्षेत्रमा करिब 35%, पहाडी क्षेत्रमा 32% र तराई क्षेत्रमा धान भर्खरै लगाउन सुरु गरिएको छ।
विभिन्न क्षेत्रबाट आएको डाटा अनुसार चाहिँ करिब 22% जमिनमा चाहिँ धान रोपाइँ भइसकेको अवस्था छ। त्यसमा चाहिँ मुख्य गरेर यो उच्च पहाडी क्षेत्रमा चाहिँ अलि बढी नै भएको छ, 30-35% भएको छ भने मध्य पहाडी क्षेत्रमा चाहिँ यो 20-22% छ। तराईतिर चाहिँ अझै सुरुवात हुन बाँकी नै अवस्था छ। सालाखाला समग्रमा हेर्दाखेरि चाहिँ 22% चाहिँ हाम्रो भइसकेको अवस्था छ।
यो वर्ष रोपाइँ गर्ने समयमा सलह किरा आएकाले धानको बिउ जोगाउन निरन्तर अनुगमन गर्न प्राविधिकले सुझाव दिएका छन्। साथै झुल तथा छाप्रोको प्रयोग गर्ने लगायतका काम गर्न किसानहरूलाई सुझाव दिएको छ। नेपालमा वार्षिक 60 लाख मेट्रिक टन धान खपत हुने गरेको छ, तर उत्पादन भने 55 देखि 56 लाख टन मात्रै हुने गरेको छ। हाल नेपाल प्रति वर्ष 30 अर्बको चामल आयात गर्दै आएको छ। हिमाल पारीका दुई जिल्ला मनाङ र मुस्ताङ बाहेक नेपालको सबै जिल्लामा धान रोपाई हुन्छ।
बाँकेका किसानले नौमती बाजाको तालमा नाचगान गर्दै धान दिवस मनाएका छन्। धान उत्पादनलाई प्रोत्साहित गर्ने उद्देश्यले खजुरा गाउँपालिकाले किसानकै सहभागितामा धान दिवस मनाएको हो।
राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवमा खजुरा गाउँपालिकाले प्रायोजन गरेको छ यो कार्यक्रमलाई। खजुरा गाउँपालिकाको प्रायोजनमा भइरहेको यो राष्ट्रिय धान दिवस मनाइरहँदा यति बेला हामी यहाँ देख्न सक्छौँ खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति, प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी, वडा अध्यक्षहरू, त्यसै गरी कृषक समूहका सदस्यहरू र कृषकहरू यो धान दिवस निकै उत्साहका साथ मनाइरहेको अवस्था छ। खास गरी नेपालमा पछिल्लो समय विभिन्न रोग किराको प्रकोप बढिरहँदा र थुप्रै कृषि क्षेत्रमा थुप्रै चुनौती भइरहँदा पनि किसानहरूले राष्ट्रिय धान दिवसलाई निकै उत्साहका साथ मनाउने चलन छ र त्यही सन्दर्भमा आज खजुरा गाउँपालिकाको वडा नम्बर 3 मा यो कार्यक्रमको आयोजना गरिएको छ र यहाँ हामीले देख्न सक्छौँ नौमती बाजा एकातिर घन्किरहेको छ।
खजुरालाई कृषिको हब बनाउने सवालमा, खजुरा गाउँपालिकाका किसानहरूलाई आत्मनिर्भर बनाउने सवालमा यो ग्रिन सिटीले हामीलाई ठुलो सपोर्टिङ गर्नेछ र आगामी दिनहरूमा कोभिड-19 को समस्या समाधान हुने बित्तिकै यो प्रोजेक्ट अगाडि बढ्नेछ।
बाँकीमा धान दिवस मनाइरहेको
हामीलाई सबैको सहयोगको खाँचो छ। हामी जनप्रतिनिधिहरूको संस्था अगाडि नीतिगत ढङ्गले अगाडि बढिरहँदा प्रशासनिक ढङ्गले हामी के गर्ने भन्नेमा पनि हामीले चाहिँ सोचिरहेका छौँ र त्यो जनप्रतिनिधिको स्पिडलाई हामी ब्युरोक्रेसीको तर्फबाट पनि त्यो स्पिडलाई भेटाउने र त्यो स्पिडलाई सँगसँगै लगेर अगाडि जाने हाम्रो सोच छ। हामीले त्यसरी नै ब्युरोक्रेसीलाई अगाडि बढायौँ भने पक्कै पनि हामी सफलता प्राप्त गर्न सक्नेछौँ। कृषिको हिसाबले मैले अन्तिममा भने कृषकको जवानी कृषिमा लगानी, यो नारा चाहिँ अब लगाउनुपर्छ भन्ने मलाई लागिरहेको छ र यति नै मैले व्यक्त गरेँ।
अब अहिले आएर हामी उही परापूर्वकालकै अनुसरण गरेर हामी खेती जुन गरिरहेका छौँ, यो खेतीले अब यो व्यावसायिक बन्न सक्दैनौँ, व्यवसायीकरण हुन सक्दैन। त्यसतर्फ पनि खजुरा गाउँपालिका स्थानीय सरकार चाहिँ त्यो एउटा कृषिलाई व्यवसायीकरण गर्नको निमित्त अब हामीलाई चाहिने उपकरणहरू जस्तै यान्त्रिकरणहरू छन्, त्यसको पनि अब यो स्थानीय सरकारले नै जो गर्नुपर्छ।
कृषि खास गरी धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ यहाँका किसानहरूले धान दिवस मनाइरहेका छन्, रमाइरहेका छन्। मानो रोपेर मुरी उत्पादन भन्ने जुन नारा छ त्यसलाई साकार पार्न यहाँका किसानहरू लागिरहेको अवस्था छ। दही चिउरा खाँदै, हिलो खेल्दै, रमाइलो गर्दै हिलोमा धान रोप्दै।
नेपालकै सबैभन्दा बढी धान उत्पादन हुने जिल्लाको रूपमा रहेको मोरङमा पनि धमाधम रोपाइँ सुरु भएको छ। यो वर्ष मनसुनले साथ दिए पनि कोरोना त्रासका कारण कामदार नपाउँदा भने मोरङका किसानलाई समस्या भएको छ।
दर्शकवृन्द, धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि भन्ने मूल नाराको साथ आज 17औं राष्ट्रिय धान दिवस मनाइरहेको छ र अहिले म छु सुनबर्सी नगरपालिकामा। यो मोरङको चाहिँ एउटा दक्षिणी भागमा पर्ने नगरपालिका रहेको छ। कृषिमा निर्भर नगरपालिका हो यो र यहाँको परिदृश्य तपाईँले देखिराख्नु भएको छ, कसरी चाहिँ यहाँका किसानहरू चाहिँ खेतमा धान रोपिराख्नु भएको छ र उत्साहका साथ।
सबैले राम्रै छ, लकडाउन परेर भएको छैन, बहुत आत्तिएको छ। सबै पनि अब धान रोपेर खुसी लागेको छ।
हाम्रो जीवन नै कृषिमा आधारित भएको हुनाले हामीलाई यो रोपाई गर्नै पर्छ। किसान भएर कृषिमा आधारित भएर काम गर्नै पर्छ। जे भए पनि, घाम भए पनि, पानी भए पनि हामी रोपाई गर्छौँ।
कोरोनाको प्रभाव एउटा भनौँ न प्रकोप छँदैछ, त्यसमाथि पनि सलह किराले नेपालमा पनि आतंक मचाइरहेको बेला पनि यहाँको किसानहरू निकै नै उत्साहको साथ चाहिँ धान रोपाइमा व्यस्त हुनुहुन्छ र परिदृश्यमा देखिराख्नु भएको छ सुनबर्सी नगरपालिकाको प्रमुख कालीप्रसाद दास, उपप्रमुख मन्जु राई, त्यसगरी सुनबर्सी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष समेत यहाँ हुनुहुन्छ, वडा सचिवहरू हुनुहुन्छ।
असार 15 देखि हाम्रो रोपाई सुरु हुन्छ क्रमशः, किनभने आज दही चुरा खाएर असार 15मा रोपाई रोप्ने र आजदेखि हाम्रो सुरुवात हुन्छ। अब त्यही हो, अब कति दिनमा सकिन्छ, तर सुरुवात आजदेखि।
यहाँको स्थानीय किसानहरू चाहिँ खेतमा यो रोपाइको कार्यक्रमहरूलाई चाहिँ उत्साहपूर्वक चाहिँ गरिराख्नु भएको छ।
नयाँ नयाँ मगिर मोर नयाँ निहाली भर्खर गरमेर बेला रे हे साला किसेर डका डाकी।
यहाँको स्थानीयहरू एउटा आफ्नै भाकामा आफ्नै पहिचानका साथ स्थानीय भाकाहरू चाहिँ गुनगुनाउँदै भनौँ न निकै नै चाहिँ रमाउँदै एउटा दुःख पीडालाई चाहिँ भुलाउँदै आफ्नो चाहिँ कृषि पेसालाई अगाडि बढाइराख्नु भएको छ। यसरी नै चाहिँ उहाँहरूको उत्साह र जागर चाहिँ बढेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। एबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
हेटौँडा उपमहानगरपालिका 4 कर्राकी सुस्मिता थापाको हत्याको आरोपमा मकवानपुर प्रहरीले 4 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतक थापाका 58 वर्षीय ससुरा प्रकाश थापा, 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय आमाजु दुर्गा थापा रहेका छन्। प्रहरीले आर्थिक, मानसिक र यौनजन्य हिंसा पश्चात सुनियोजित रूपमा परिवारबाटै हत्या भएको जनाएको छ।
अर्कोतिर के थियो भन्नुहुन्छ भने आर्थिक कुराहरू थियो, जस्तो श्रीमानको मृतकको श्रीमानको चाहिँ लगभग मैले अघि तपाईँहरूलाई भने लगभग लगभग विभिन्न उसबाट 38 लाख पैसा आउने पनि थियो, त्यसमा पनि विवाद थियो। अनि सवारी दुर्घटनाबाट आउने जुन पैसा थियो त्यसमा पनि विवाद थियो। र गर्दै गर्दै गर्दाखेरि लास्टमा हामीले घटनास्थलमा हामीले के देख्यौँ भने एउटा लेटर देख्यौँ। एउटा लेटरमा के देखाएको थियो भने त्यसमा चाहिँ यौन हिंसा, बाथरुममा यौन हिंसा भएको जस्तो कुराहरू पनि त्यहाँ खुल्या थियो होइन।
सुस्मिता आफ्नै घरको भान्सा कोठामा असार 2 गते मृत अवस्थामा भेटिएकी थिइन्। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। 9 महिना अघि पतिको निधन भएपछि सुस्मितालाई निरन्तर यातना दिइएको पनि प्रहरीको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय सिमरा बाराका तत्कालीन लेखापाल युगल किशोर ठाकुर विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले 3,04,94,308 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको हो। सरकारी सेवा गरेका ठाकुरले 8 वर्षकै अवधिमा 3 करोड भन्दा बढी गैरकानूनी रूपमा आर्जन गरेको अख्तियारको दावी छ। मालपोत कार्यालयमा रहँदा उनले राजस्व रकम समेत आफ्नो खातामा जम्मा गरेको पाइएको अख्तियारले जनाएको छ। अवैध आर्जनबाट श्रीमतीको नाममा जग्गा खरिद गरेको र विभिन्न ब्याङ्कमा रकम जम्मा गरेको अख्तियारको दावी छ। विपक्षी दलहरूले कोरोना संक्रमण नियन्त्रणमा गरिएको हिसाब पारदर्शी रूपमा सार्वजनिक नभएसम्म प्रदेशसभा बैठक चल्न नदिने बताएका छन्। नेपाली कंग्रेस र राष्ट्रिय जनमोर्चाले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै प्रदेश सरकारले कोरोना नियन्त्रणका नाममा अपारदर्शी खर्च गरेको आरोप लगाएका हुन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको अवस्था भयावह हुनुमा प्रदेश सरकार दोषी रहेको दुवै दलको आरोप छ।
त्यो 93 करोडको हिसाब चाहिँ क्लियर गर्नुहोस्। जनतालाई प्रश्न थियो भने करबाट उठेको पैसा हो, के हाम्रो अधिकार छैन? उहाँहरू चाहिँ खर्च गर्दै जाने, सही ठाउँमा जनताको पक्षमा र जनताको सुरक्षाको सन्दर्भमा केही नगर्ने।
क्वारेन्टिनभित्र मान्छे मर्दैछन्, आत्महत्या गर्दैछन्, क्वारेन्टिनमा चाहिँ त्यहाँ खानाको व्यवस्था छैन, पानीको व्यवस्था छैन। अनि यो सरकारले 93 करोड रुपियाँ खर्च गर्यो भन्छ, कहाँ गर्यो खर्च, कसरी खर्च गर्यो, त्यसको हिसाब किताब कम्तीमा जनतालाई दिनु पर्यो नि त।
कोरोना परीक्षणको दायरा बढाउन र PCR machine किन जनताले चन्दा उठाउनु पर्ने अवस्था अन्त्य गर्न पनि दुवै दलले माग गरेका छन्। विपक्षी दलको अवरोधका कारण सुदूरपश्चिम प्रदेशसभाको बैठक लगातार स्थगित हुँदै आएको छ। क्वारेन्टिन व्यवस्थित नभएकोमा समेत दुवै दलले प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। लकडाउनपछि पहिलो दिन खुलेको शेयर बजारमा परिसूचक नेप्से घटेको छ। कारोबार खुलेपछि करिब एक घण्टासम्म लगातार घटेको नेप्से त्यसपछि भने केही सम्हालिएको थियो। नेप्सेमा 4% करिब 50 अङ्कले घटेर 20 मिनेट कारोबार स्थगित भएपछि बजार फर्किएको थियो। बजार लगातार घट्न थालेपछि लगानीकर्ताले शेयर बिक्री गर्न छाडेर माग बढाउँदा बजारमा बिस्तारै सुधार देखियो। तर पनि सोमबारको बजार बन्द हुँदासम्म नेप्से परिसूचक 12.87 अङ्कले घटेर 1188.7 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 4.03 अङ्कले घटेर 256.29 अङ्कमा बन्द भएको छ। दिनभर 130 कम्पनीको 34 करोड 77 लाख रुपैयाँ बराबरको 9,70,076 किता सेयर खरिद बिक्री भएको छ। सोमबार सबैभन्दा धेरै कारोबार हिमालयन डिस्टिलरीको 3 करोड 43 लाख रुपैयाँ बढीको भएको छ। सोमबारदेखि खुलेको नेप्से बजार लकडाउन अघि परीक्षणमा रहेको एक घण्टा समय घटाएर पुरानै समय अनुसारको व्यवस्था बमोजिम खोलिएको हो। यसअघि लकडाउनकै अवधिमा पनि नेप्से वैशाख 30 र 31 गते खोलिएको थियो। आजबाट लकडाउन भन्दा पहिले परीक्षणको रूपमा राखिएको एक घण्टाको समयलाई हटाएर बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बजार खुल्ला गरिएको हो। महामारीको स्थिति र कारोबार कसरी अगाडि बढ्छ भन्ने कुरालाई हेरेर मात्र परीक्षणको रूपमा राखिएको समयलाई जारी गर्ने या नगर्ने नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सुनको मूल्य बढेर नयाँ रेकर्ड कायम भएपछि सुनचाँदी बजार सुनसान बनेको छ। सुनको भाउ बढेपछि बजारमा सुनका गरगहना बिक्री हुन छाडेको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले विवाहको सिजनमा पनि अत्यावश्यक गरगहना बाहेकका कुनै पनि गरगहना बिक्री नभएको बताएका छन्। सुनको मूल्य बढेर भन्दा पनि लकडाउनका कारण मानिसहरू आउन नपाउँदा बजार प्रभावित भएको व्यवसायीहरू बताउँछन्।
एकदमै इम्प्याक्ट परेको छ। अब पहिला लास्ट इयर यही वर्षमा 70 to 80,000 छ, अब अहिले त जस्ट 90 क्रस भएर अब 1 लाख पुग्नु थालिसकेको छ। नर्मली हामी नेपालीहरूको बजेट अनुसार त धेरै नै इफेक्ट पर्नु गएको हो नि त।
सरकारले बजेट मार्फत सुनमा कर बढाएको र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिँदा नेपालमा पनि सुन चाँदीको भाउ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सोमबारका लागि फाइन गुणस्तरको सुन प्रति तोला 91,300 रुपैयाँ र तेजाबी सुनको मूल्य 90,860 रुपैयाँ तोकेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 945 रुपैयाँ तोकिएको छ। सोमबार तोकिएको सुनको मूल्य हालसम्मकै उच्च हो। सुनको मूल्यमा उच्च वृद्धि हुँदा बजारमा गहना खरिद गर्ने भन्दा बिक्री गर्न आउने बढेका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते।
नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा 2062 सालदेखि असार 15लाई धान दिवस मनाउँदै आइएको छ। किन थाहा छ? हामी कहाँ अरू अन्नभन्दा धानको चामललाई अलिक बढी महत्त्व दिइन्छ, इज्जत गरिन्छ, किनकि अरू अन्नभन्दा धानको खेती गर्न अलिक गाह्रो पनि छ। धान रोप्दै नयाँ पुस्ता, लकडाउनमा फरक कक्षा। नेपालमा सबै खेतीयोग्य जमिन अर्थात् झन्डै 31 लाख हेक्टर मध्ये झन्डै आधा जमिनमा धानको रोपाई हुन्छ। कोभिड-19 को लकडाउनका कारण फुर्सदिला भएका नयाँ पुस्ताले धान रोप्न सिके र रमाए।
अहिले धान खेतीको समय हो। पानी परेकाले यस वर्ष दाङ देउखुरीमा धान खेती समयमै सुरु भएको छ। लकडाउनले गर्दा विद्यालय नखुलेर फुर्सदमा रहेका किशोर किशोरी परिवारका अन्य सदस्यसँगै खेतमा धान रोप्न व्यस्त छन्।
अहिले लकडाउनको बेला अब काम साम केही छैन, त्यही भएर अब घरको सबैलाई सघाउँदै सघाउँदै घरको मम्मीहरूलाई दाइहरूलाई सघाउँदै खेतबालीमा काम गरिरहेको छु।
स्कुल छुट्टी भएकोले म यहाँ मुवाहरूलाई सघाउन आएको छु। धेरै रमाइलो भयो। पहिला गरेको थिएन यसरी, अनि अहिले स्कुल छुट्टीको कारणले।
यो लकडाउनमा घर परिवारका सदस्यसँग धेरै समय बिताउने अवसर किशोर किशोरीले पाएका छन्। परिवारका सदस्यसँग समय बिताउँदा सँगै धान खेतमा काम गर्दा नयाँ अनुभव सँगाल्न पाएका छन् उनीहरूले।
कोभिड-19 को औषधि नबनुन्जेल हाम्रो जिन्दगी अहिलेको जस्तै हुनेछ। कहिले लकडाउन त कहिले अलि खुला। त्यसैले हामीले कोभिड-19सँग बाँच्ने तरिका सिक्नुपर्छ, पढ्ने तरिका सिक्नुपर्छ। पर्वतमा कोभिड-19सँगै पढ्ने तरिका सिकाइएको छ।
हातमा कापी किताब बोकेर अनि मुखमा मास्क लगाएर चट्ट परिरहनुभएका निमेशको यो विद्यालय जाने तयारी हो। अचम्म मान्नु पर्दैन हो, निमेशको विद्यालयले यो लकडाउनको बेलामा पनि कक्षा सञ्चालन गरिरहेको छ, तर भिन्नै तरिकाले। एउटा टोलमा रहेका सबै बालबालिकाहरू नजिकैको चौरमा भेला हुन्छन् अनि मिलेर पढ्छन्।
यो लकडाउनमा कतिपय प्राइभेट सहर बजारका विद्यालयहरूले इन्टरनेटको माध्यमबाट पढाइरहेका छन्, तर यो हाम्रो गाउँठाउँमा इन्टरनेटको प्रयोग त्यति भएको पनि छैन र इन्टरनेट यहाँसम्म पुगेको पनि छैन। त्यसकारण हामी इन्टरनेटबाट पढ्न पाएका छैनौँ र हाम्रो विद्यालयले यस्ता धेरै विद्यार्थीहरूलाई टोल टोलमा गएर यस्तो शिक्षा केन्द्र खोलेर पढाइरहेको हुँदा हामी पनि निकै खुसी छौँ।
सामुदायिक टोल शिक्षा नाम दिएको यो कक्षा नियमित कक्षाभन्दा धेरै फरक छ। एउटा टोलमा रहेका सबै विद्यालयका विद्यार्थी एकै ठाउँमा मिलेर पढ्छन्। कोरोना संक्रमणका कारण घरमा नै बस्न बाध्य युवाहरू चाहिँ यो फरक कक्षाका फरक शिक्षक। पर्वतको फलेवास नगरपालिका 4 मुडीकुवा स्थित श्री गहते अम्बोट आधारभूत विद्यालयले थालेको यो कदमलाई गाउँका सबै मानिसले साथ दिएका छन्।
उहाँहरूले चाहिँ अब यो पढाउँदै गर्दाखेरि उहाँहरू सबै चाहिँ योग्य मान्छेहरूले मात्रै पढाउनु भएको छ। टिचर नै नभए पनि उहाँहरू राम्रो माथि पढेको, उपल्लो लेभल पढेको टिचरहरूले नै पढाउनु भएको छ। त्यो भएको भएर हाम्रो त्यहाँ इन्भल्भमेन्ट, डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि बेला बेलामा जाने, हेर्ने, के कस्तो छ भनेर मूल्याङ्कन गर्ने गरिरहेका छौँ।
यो समयमा यसरी पढाउँदाखेरि हाम्रा अभिभावकहरू खुसी हुनुभएको छ, जसले पछि उनीहरूलाई फाइदा हुन्छ भन्नुभएको छ।
कोभिड-19 को यो महामारीको समयमा विद्यार्थीको सुरक्षाको व्यवस्था गरिएको छ। चौरको नजिकै रहेको सार्वजनिक धारामा साबुन पानीले राम्रोसँग हात धोएर सेनिटाइजर लगाएपछि मात्र बालबालिकाहरू यो खुल्ला कक्षामा छिर्छन्। कक्षामा पनि दूरी कायम गरेर बस्छन्। यो कक्षामा छिर्न कापी किताब नबोके पनि मुखमा मास्क अनिवार्य छ।
हामी नर्सरी कक्षा, 5 कक्षा, 8 कक्षाका एकै ठाउँमा बसेर पढ्दा अचम्म लाग्छ, रमाइलो लाग्छ। सबैजना एकै ठाउँमा बसेर पढ्दा मलाई कति रमाइलो लाग्छ।
हाम्रो विद्यालयले यसरी नपढाइदिएको भए यो लकडाउन खुल्ने कहिले हो कहिले, र यो लकडाउन खुल्ने बेलासम्म त हामीले पढाइ के हो भुलि नै सक्थ्यौँ होला।
थाहा छ साथीहरू, नेफेट र सही थिएटरले यति बेला निबन्ध प्रतियोगिताको आयोजना गरेको छ नि।
कक्षा 9 देखि 11 सम्मका साथीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्।
निबन्धको विषयवस्तु चाहिँ नेपालमा मिडिया लिट्रेसी हो है साथीहरू।
ल, आफूले लेखेको निबन्ध ढिला नगरिकन असार 20 गतेसम्म shaili.theatre1@gmail.com मा पठाइसक्नुपर्छ।
साथीहरू, हामीले त निबन्ध लेखेर पठाइसक्यौँ, तपाईहरूले नि?
निबन्ध चाँडै पठाउनुहोस् ल। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।